यस्तो भ्रष्टाचारी, यस्तो गुपचुप गर्ने हामीलाई इन्सपेक्टर चाहिँदैन पनि। यो ठाउँमा इन्सपेक्टर सरुवा हुनुपर्छ कि जागिरबाट हटाउनुपर्छ कि
यसको सात पुस्ताले जागिर
जागिर हटाउनुपर्छ, जागिर खारिज हुनु पर्यो। यो इन्सपेक्टर जागिर खारिज,
सम्पत्ति छानबिन गर्नुपर्छ।
यसलाई मरेको लासको कारबाही नगरिदिने, यो भ्रष्टाचारी, यो घुस खाने कुस्या, यस्तोलाई राख्नु हुँदैन उर्लाबारीमा।
यो भ्रष्टाचारीको जनता मर्ने साला यिनीहरू सालाहरू महलमा बस्ने
फटालाई, यो फटालाई राख्नै हुँदैन।
बाहिर आउनु बहिनी
हामीलाई झुन्ड्याएर हाम्रो आँखा छरेर डुप्लिकेट फाइल बनाएर डुप्लिकेट फाइल देखाएर यस्तो अत्याचार गर्नु हुँदैन। यो कदापि नहोस् अत्याचार। यस्ता फटाहरूलाई कारबाही गरेर कारबाहीमा लानुपर्छ। म यो भन्न चाहन्छु कि मेरो छोराको कानुन कसरी हुन्छ? पीडित पक्षले कानुन न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो।
पार्टी भएपछि हिजो विराटनगर कतिवटा गाडी गए, मालबजार कति गाडी गए, गाडी रिजर्भ
न्याय केलाउँदैन, प्रुफ छैन भन्ने यही उद्धव पोखरेल हो। तपाईँहरूको के प्रुफ? मेरो छोराको ज्यान मारिरहेछ, प्रुफ हुँदैन, अहिलेसम्म प्रुफ हुँदैन। 2 महिनासम्म कानुन हुँदैन, 2 महिनासम्म गुपचुप गरेर राख्ने हो यो यहाँको हाकिम भन्दोले यस्तो गर्ने हो। हामीलाई चाहिँ पैताला मुनि राखेर बाल्ल आँखामा छरेर रिपोर्ट देखाउने हो यसले, यस्तो गर्ने हो। अतिदेखि 4 गरो यसले। यो ठानामा आएको 5 महिना पनि भएको छैन। यो हिजो अस्ति आएको, यो हिजो अस्ति आएको। यहाँबाट त्यो धादिङको, धादिङबाट चाहिँ इलामको, इलामबाट उर्लाबारी आयो। अब उर्लाबारीबाट यसलाई खारिज गर्ने। यस्तो इन्सपेक्टर चाहिँदैन, चाहिँदैन।
बाहिर ल्याउने चाहिँ कसरी?
यसलाई मेरो मित्रहरू साथीहरूको अगाडि बाहिर ल्याएर छलफल गर्नु। खलासीहरूसित, दिपेश पौडेलसित झगडा परेछ यही होटलमा। अनि यसपालि पनि त्यहीँ बोलाएछन्, त्यही होटलमा झगडा परेको, त्यहीँ बोलाएर ती मारेछ, त्यही हो। अनि मारेपछि लास लगे गोदावरी हस्पिटलमा। अनि लास लगेपछि अहिलेसम्म हामीले निबन्धको यहीँ बसेको बसेकै यहाँको प्रशासन कार्यालयले एकदम झुट व्यवहार गरेको, गलत गरेको, हामीलाई चित्त नबुझेको, हाम्रो चाहिँ मुद्दा दायर होस्, माथिसम्म जाओस् भनेर मिडियम साथीहरूलाई, पत्रकारज्यूहरूलाई पनि, मित्रहरूलाई पनि हामीहरूले बोलाइयो, त्यसमा पनि दिइयो। अनि दिएर चाहिँ अहिले कानुन नपाएर म कानुन खोज्दै हिँडेँ। मलाई कानुन चाहियो, मेरो छोरो कसरी मारे, त्यो मार्नेहरूलाई कसरी 6 दिनमा छोड्यो।
अनि त्यो चारजना जुन चारजना छोरा जो साथी छोराको जुन चारजना साथीहरू थिए नि, जस्तो तिनीहरूलाई चाहिँ पक्राउ गरेन प्रहरीले?
4जना तपाईँको 2जना त्यही आइतबार मैले दिएँ, जाहिर दिएँ, 2जना त्यही 5 गते पक्राउ परे।
तपाईँले किटानी जारी त दिनु त भयो होला नि त यिनीहरू दुश्मनमा भनेर।
त्यहाँबाट बेलुका एकजनालाई फेरि पक्रियो, 3जना भए। एउटा त्यो पप्पु भन्ने चाहिँ यता पानी ट्याङ्कीतिरबाट सामानहरू ओसार पसार गर्दो रहेछ 2 नम्बर होइन, सुईहरू, डसहरू, ट्याब्लेटहरू के के ओसार्थ्यो। त्यसलाई भोलिपल्ट बिहान पक्राउ पर्यो। 4जना पक्राउ परेपछि 6 दिन पक्रेर छोडेको भनेर इन्सपेक्टरले भनेर 6 दिन राख्यो। 6 दिनमा अनुसन्धान के गर्ने भन्यो। त्योभन्दा फेरि अब म 11-12 दिन क्रियापोती बस्नु पर्यो, छोराको काम गरेँ, 12 दिनसम्म हाम्रो खर्च, एकै छोरा।
तपाईँको एक छोरा।
अनि बसेर निस्किएर अनि साथीहरूसित आएर फेरि अर्को पनि निवेदन दिएँ, किटन्या गरेर दिनुपर्छ भन्नु, किटन्या गरेर दिएँ।
ए
त्यहाँबाट अनि छैन, त्यो पनि छैन। विराटनगर गएछ, विराटनगरमा 2 बजी, विराटनगरमा 2 बजी फोन गर्यो इन्सपेक्टरले, लिएर आउनु पर्दैन, 2-3 जना आउनुहोस् भनेर।
अनि अब ल ठिक छ, हिजो चाहिँ के भएको थियो? हिजो चाहिँ किन त्यो सिर्जना यस्तो यस्तो खालको सिर्जना हुन किन पुग्यो हिजो चाहिँ?
हिजो भनेको हामीले यहाँ सोधपुछ गर्न आएका इन्सपेक्टर साहबलाई हाम्रो निवेदन दर्ता देखायो, गलत फोटो देखाएपछि यो होइन हाम्रो भन्दाखेरि विशेष पऱ्यो। अनि विशेष परेपछि इन्सपेक्टर भाग्यो, अनि भागेपछि फाइल हामीले छुन दिउन, त्यहीँ राख भन्यो। घरै जबरजस्ती त्यो टङ्कमाया भन्ने एउटा हसैनी रहेछ, टङ्कमाया पौडेल होला यहाँ प्रशासन, त्यसले फाइल दराजभित्र लगायो। अनि दराजभित्र लगाएपछि त्यो फाइल दायाँ बायाँ जान पाउँदैन भन्यो हामीले। अनि त्यो गरेपछि साथीहरू अरू सबै भेला भए, 5-7 जना आएको थियौँ, 40 जना 50 जना जति पत्रकार साथीहरू पनि आए, घरकाछीका साथीहरू पनि आए। अनि आएपछि के हो कसो सत्य तथ्य भन्दाखेरि एकैछिनमा हाम्रो आँखा छलेर इन्सपेक्टरले मुद्दा फाँटको असैलाई तलको
10-15 मिनट पछाडि हामी आइहाल्छौँ कि।
बुद्ध फाँटको त्यो इन्सपेक्टर र असै मिलेर ट्रान्सफर गर। अनि यो नयाँ भवनमा ल्यायो, पुरानो भवनमा थियो फाइल, त्यो नयाँ भवनमा लगेर नयाँ त्यति बेला तत्काल फोटो निकालेर कम्प्युटरबाट निकालेर अनि त्यो ओरिजिनल फाइल बनाएर निकाल्यो हामीलाई। त्यस्तो देखाइदियो इन्सपेक्टरले। हिजो त्यति गल्ती गरिरहेछ, गद्दारी।
त्यसो गरौँ न, अहिले बोलाइरहनु अनि हामी 10 मिनट पछाडि आएर फेरि तपाईँहरूलाई
के भन्न चाहनुहुन्छ त अब उद्धव पोखरेललाई चाहिँ के भन्न चाहनुहुन्छ?
उद्धव पोखरेलको जागिर खारिज होस्।
जानकारी गराउँछौँ। ल।
यति जागिर खारिज हुँदैन मेरो छोराको कानुन के हो, कानुन देखाइदियोस्, कुन बाटोमा जानुपर्ने हो, किन कानुन लुकचुप गरेर चाहिँ लुकाइरहेछ। उद्धव पोखरेलको जागिर क्यान्सल, यस्तो इन्सपेक्टर नआओस् म भन्न चाहन्छु।